यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपरिक्रोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुभ्राम्बरा मल्लिकामाला किरीटकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा। वाग्देवी वर्णाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री गणेशाय नमः। तृतीयो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असंख्य छ, यस कारणले तिमीलाई संक्षेपमा मात्र भन्दछु। पछि दक्ष प्रजापतिकी स्त्री बिरनीका गर्भबाट अरू 33 कोटी कन्या जन्मी। ती 33 कोटी कन्यालाई दक्ष प्रजापति र बिरनीले स्नेहपूर्वक पालिराखे। यति सुनि अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले विवाह गरे भन्ने सुन्दछु, त्यो कसरी गरे सो आज्ञा गर्नुहोस्। कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल आदि बसी सभा र छलफल गरी भने कि हामीहरूको विवाह भएको छैन, दक्ष प्रजापतिका 33 कोटी कन्याहरू छन्, अब कन्या माग्न दक्ष प्रजापति कहाँ जाउँ, कहाँ कसलाई पठाउने? सल्लाह गरी गरी यो काममा नारद नै योग्य हुने ठानेर उनीहरूले नारदजीलाई भने, हे नारद मुनि, तिमीले दक्ष प्रजापति कहाँ जानु पर्यो, उनकी कन्याहरू जसरी हुन्छ हामीहरूको लागि माग्नु पर्यो, मागी आऊ। यति सुनेर नारद मुनि पनि हुन्छ, म मागी आउने भए भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले नारदलाई देखि शिष्टाचार गरी कहाँबाट पाल्नुभयो, कुशल हुनुहुन्छ, के कामको निम्ति पाउ कष्ट गर्नुभयो भनी सोधे। नारदले पनि आफूलाई देवताहरूले पठाएको विस्तार गरेर भने, तपाईँका 33 कोटी कन्या 33 कोटी देवतालाई दिनु योग्य छ, दिनुहुन्छ कि? यस्तो सुनि दक्ष प्रजापतिले खुसी भई भने, हे नारद मुनि, असल कुरा गर्नुभयो। देवतालाई छोरी दिन पाउने म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तपाईँको वचनले दिएँ। जुन जुनलाई दिने भन्नुहुन्छ, जुन दिन भन्नुहुन्छ, मलाई मन्जुर छ। तर एक सती देवी भने दिन सक्दिनँ, किनभने मेरा छोरा छैनन्, यत्रो सम्पत्तिको रक्षा गर्ने कोही पनि छैन। अब तपाईँ पाल्नुभई देवतालाई सल्लाह गरी विवाहको दिन चाँडै नै ठहराई पठाउनुहोस् भनेर नाना उपचारले पूजा गरे। दक्ष प्रजापतिले यस्तो भनेपछि नारद मुनिले म जान्छु भन्दा दक्ष प्रजापतिले सम्मानपूर्वक बिदा गरे। उहाँपछि नारदजी स्वर्गतिर लागेर देवताहरू कहाँ पुगी दक्ष प्रजापतितिरको शुभ वृत्तान्त बताउँदा भए। नारदजीबाट सतीदेवीलाई भने दिन सक्दिनँ, अरू 33 कोटी कन्या देवताहरूलाई खुसी साथ दिए, लग्न ठहराई आऊ जस्तो दक्ष प्रजापतिको भनाइ छ भन्ने सुनेर देवताहरू खुसी भई धन्य नारद मुनि पनि विवाहको सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरूको स्वागत सम्मान मङ्गल यात्रा गरी आफ्ना मर्यादा अनुसार सतीदेवी बाहेक आफ्ना 33 कोटी छोरीहरू 33 कोटी देवतालाई कन्यादान गरिदिए। देवताहरू पनि कन्यादान पाई आफ्ना पतिहरू साथ लिई आफ्नो स्थानमा गए। यो वृत्तान्त कैलाश पर्वतका महादेव रहेका महादेवले चाल पाएर यी देवताहरू कस्ता छट्टु रहेछन्, मसँग एक वचन पनि सोध्दै नसोधी मलाई बाहेक अरू आफू आफूले मात्र कन्यादान लिएछन्। म यत्रो कैलाशको अधिपति छु, म तर मेरी स्त्री छैनन्, मलाई अब कसले कन्या देला? यस्तो तर्कना गरी ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी बाँकी रहेछ। देवताहरूले मेरो मर्यादा राखेका रहेछन् ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ, आफै जाउँ क्या भनी दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आयो भनी आफ्नी अर्धाङ्गिनी बिर्नीसित कुरा गर्दै थिए। महादेवले घरमुनि आइपुगेर तलबाट बोलाउनु भयो। दक्ष प्रजापतिले झ्यालबाट माथि आ भनी बोलाएर भने, हे महादेव, त मेरा घर के कामले आइस? यस्तो हेला गरी भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउनुपर्ने मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूको कन्यादान पाई उद्धार भयो। बाँकी सतीदेवी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यस्तो महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले रिसाएर, हे निर्लज महादेव, मेरी कन्या सतीदेवी त योग्य कसरी होली? त कस्तो छस् भने खरानी घस्ने, सर्पको गहना लगाउने, बाघको छाला ओढ्ने, मसानमा बास गर्ने, बिख भाङ धतुरो खाने, दिगम्बर, देख्दैमा पनि अनुहार नपरेको, यस्तो तैँले मेरै अगाडि आई यस्तो कुरा गरिस्, जा मेरो घरमा नबस पनि पाखुरा समाति उठाए। महादेवले यसरी दक्ष प्रजापतिद्वारा नाना प्रकारले आफूलाई निन्दा गरी क्षुद्र वचन भनेको सुनि धेरै मन दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो, कसैले खोज्न त जान्ने थिएन। त्यस्तो निन्दा कसरी गर्न सकेको, के गर्ने होला, कसो गर्ने होला, कता कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भन्दै विष्णु कहाँ आउनु जानुभयो। विष्णुले श्री महादेवलाई देख्नासाथ आसनबाट झट्ट उठी आदर सत्कार गरी आसनमा बसाउनुभयो र के कामले कस्तो गर्नुभएको भनी मधुर वचनले सोध्नुभयो। शिवजीले आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घर जाँदा उनले अपमान गरेको कुरा र नाना प्रकारले निन्दा गरेको सबै कुरा पनि फेरि मेरी पत्नी छैनन्, यसले मेरो घर छैन, जसरी हुन्छ ती कन्या मेरो हातमा पारिदिनु पर्यो, म यति मात्र दुःख दिउँ भनेर आएको हुँ भन्नुभयो। महादेवका यस्ता कुरा सुनि विष्णुले, हे ईश्वर, यो काम यसरी जसरी भए पनि म पार लगाउला, धन्दा मान्नु नहोस् नमान्नुहोस्, म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल तपाईँ यहीँ पर्खनुहोला पनि महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देख्न साथ माथि कोठामा लगी आदर गरी बिछौनामा बसाले, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही दुःख दिउँ भनी आइरहेछु, मान हुन्छ कि भने भन्नु पर्यो, केही चिज माग्नु छ। यो सुनेर दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर्नुहोस्, यहाँले मागेपछि म के कुरा नै भनौँला र। यस्तो सुनेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म त्यस्तो वैकुण्ठको अधिपति छु, तर मेरी स्त्री छैनन्। तपाईँले कृपा गर्नाले 33 कोटी देवताको घर बार जम्यो, अब सतीदेवी बाँकी छन्, ती मलाई कृपा गर्नुहोस्। यदि विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी छोरी दिन त हुँदैन थियो, के गरौँ, मैले बाचा हारे। हुन्छ, ती कन्या तिमी तपाईँकी बहिन सुदिन ठहराई कन्यादान लिई आउनुहोला। यति दक्ष प्रजापतिले भनेपछि विष्णुले हुन्छ निगाह गर्नुभयो र म लग्न ठहराई आउनेछु भनी वैकुण्ठ जानुभयो। उहाँ पुगेपछि महादेवले, हे विष्णु, तपाईँ जानुभएको काम के कसो भयो भनी सोध्नुभयो र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम होला भने जस्तो भयो, तर जाल गरी मलाई नै पनि मागी आएको छु। हजुरले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने बेलामा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान लिए पनि बाटिए पनि श्राप गरौला, पहिले भिक्षा दिइहाल भन्नु। त्यस बेला म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, सराप नगर, यहाँ आइबस भनी एकै आसनमा बसाली राखौँला र दक्ष प्रजापतिले कन्यादान दिँदा उनको आँखा छली हजुरको हातमा पारिदेऊला। यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएको कुराको विस्तार गर्नुभयो। महादेव पनि लौ हुन्छ भनी हर्ष मानी कैलाश पर्वततिर जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां विवाह वर्णनं नाम तृतीयो अध्याय।